यहाँहरू सबैलाई नमस्कार एवं आज पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण गुरुहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष त यहाँहरूलाई आजको कार्यक्रमको बारेमा यदु सरले यसभन्दा पूर्व नै भनिसक्नु पनि भएको छ र तपाईँहरूलाई आमन्त्रण भएर सम्बन्धित व्यक्तित्व, सम्बन्धित गुरुहरू लगायत हामी अन्य महानुभावहरू पनि यहाँ उपस्थित भएको कुरा अवगत नै छ। आज गुरूपू्र्णिमाको दिन पारेर बारपाक सुलीकोट गाउँपालिका साबिकको बारपाक निवासी श्री एम घले ज्यू अहिले चाहिँ उहाँ अमेरिका हुनुहुन्छ। उहाँले चाहिँ केही समय पहिला, एक महिना पहिला यहाँ आउनुभएको थियो, तर उहाँको कार्यव्यस्तताले गर्दा यहाँ बस्न पाउनु भएन र उहाँ जानुभएको छ। गए पनि मैले तत्कालीन हिमालय मावि बारपाकमा 1 देखि 7 कक्षासम्म पढ्दै गर्दा जुन जुन गुरुहरूले मलाई पढाउनु भयो, कतिपय गुरुहरू मेरै घरमा पनि बस्नुहुन्थ्यो, उहाँहरूको मलाई बारम्बार याद आइरहन्छ। अनि त्यसो भएर जो जो गुरुहरू सम्भव हुन्छ भेटिनुहुन्छ, उहाँहरूलाई चाहिँ यो गुरूपू्र्णिमाको दिन पारेर मलाई चाहिँ केही सम्मान गर्ने, सम्झने मन छ भनेर उहाँले चाहिँ हामीहरू समक्ष इच्छा व्यक्त गर्नुभएको थियो। जुन इच्छा बमोजिम विशेष त हाम्रो यदु अधिकारी सरले चाहिँ समायोजन गरेर, मेरो साथी पनि हुनुहुन्छ एम घलेज्यू, हाम्रो यदु अधिकारीज्यूको नेतृत्वमा यो तपाईँहरू सबैलाई चाहिँ कहाँ कहाँ हुनुहुन्छ, के के हुनुहुन्छ, तपाईँको विद्यार्थीले यसरी सम्झिनु भएको छ, इच्छा बमोजिम तपाईँहरू आइदिनु पर्यो प्लिज भनेर उहाँले बोलाउनु भयो। जे जति सम्भव भयो तपाईँहरू यहाँ आउनुभएको छ। पुनः यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब यस सम्मानित कार्यक्रम गुरूपू्र्णिमाको दिनमा गुरुहरूलाई सम्मानित गर्ने कार्यक्रममा हामीले एम घलेज्यूको परिवारहरू यहाँ आउनुभएको छ। उहाँ आउन नसक्नु भए पनि उहाँहरूको साथीभाइ, इष्टमित्र, बन्धुबान्धव पनि यहाँ हामी छौँ र तपाईँहरू गुरुहरू पनि आउनुभएको छ। यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि उहाँ पनि पूर्व शिक्षक नै हुनुहुन्छ। यसको अध्यक्षताको लागि आदरणीय व्यक्तित्व श्री यदु प्रसाद अधिकारीज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यसको आतिथ्यता ग्रहण गरिदिनुको लागि हाम्रो तेजबहादुर घले, जुन एम घलेको दाई पनि हुनुहुन्छ, उहाँलाई अगाडि आएर यसमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि भूपाल घलेज्यू, उहाँको भतिज हुनुहुन्छ। अब सबैजना यहाँभन्दा पनि अरू बाँकी चाहिँ हामी त्यहीँ बसौँ। भूपाल घलेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्ण घलेज्यूलाई, जुन पूर्व अध्यक्ष पनि हुनुहुन्छ,
सुखदेव सर मेरो गुरु।
म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुखदेव दवाडी सर, जुन हाम्रो अध्यक्षज्यूको पनि गुरु, आजको यस कार्यक्रमको अध्यक्षज्यूको पनि गुरु हुनुहुन्छ, त्यसो भएर अगाडि त्यसै गरी आज यस कार्यक्रममा गुरूपू्र्णिमाको दिनमा चाहिँ हामीले सम्झिएका गुरुहरू, आदरणीय गुरुहरू कोही आउनुभएको छ, कोही आउनुभएको छैन, सबैको नाम म यहाँ बोलाउन चाहन्छु।
आउनु आउनु, मेरो नि गुरु भएन तपाईँ, तपाईँ मेरो नि गुरु भयो भने म पनि हो तपाईँ होइन, तपाईँ मेरो नि गुरु हो। सबै नाम बोलाइदिनु।
बारपाकबाट मनबहादुर गुरुङ आउनु भएको छैन।
उहाँ आउनु भएन।
झ्याउबाट विष्णु दवाडी, विष्णु दवाडी एकपल्ट उठ्दिनु होला प्लिज।
ल उठ्नु तपाईँ विष्णुदेव दवाडी। तपाईँ
Thank you. Sukhdev Dawadi sir आइसक्नु भएको छ। भीमप्रसाद दवाडी सर आउनुभएको छ।
यो गाविसबाट बोलाए सजिलोलाई।
Thank you. कमलीकान्त दवाडी आउनुभएको छ।
होइन त्यो होइन
लप्सीगढको यदुप्रसाद अधिकारी सर चाहिँ आफै हुनुभयो, अघि नै हुनुभयो है।
मैले
रामप्रसाद अधिकारी आउनु भएको छैन।
आउनु भएन,
छविलाल अधिकारी सर आउनु भएको छैन।
आउनु भएन,
विष्णुप्रसाद अधिकारी सर आउनु भएन।
उहाँ नि आउनु भएन,
हामीले सम्झिएका थियौँ, उहाँहरू कोही रोगी हुनुहुन्छ, कोही विशेष कारण पऱ्यो हिँड्न सक्नुहुन्न, कोही केही छ। काफल डाँडाको माधव प्रसाद अधिकारी सर आउनुभएको छ काफल डाँडाबाट। मुच्चोबाट ठाकुर प्रसाद बडु सर आउनुभएको छैन।
आउनु छैन,
कुलबहादुर गुरुङ, भरत देवकोटा सर, भरत देवकोटा सर ए ल ल।
उहाँ बिरामी हुनुहुन्छ। ल भरत
त्यस्तै धनबहादुर ढकाल सर, घनप्रसाद ढकाल, काशी प्रसाद घिमिरे,
घनप्रसाद ढकाल हो, आउनु भएन। ल काशी सर
ईश्वरी प्रसाद घिमिरे र तामराङबाट स्थिर प्रसाद खनाल सर ए आउनुभएको छ। ल यहाँहरू सबैलाई पुनः धन्यवाद एवं हार्दिक स्वागत छ। हामी ढिलो नगरिकन विधिवत उद्घाटन गर्न लागिरहेका छौँ। आजको यस कार्यक्रम पानसमा बत्ती बालेर उद्घाटन गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री तेजबहादुर घलेज्यू र हाम्रो भर्खरै आउनुभएको रमेश सर, जुन त्रिवी प्राध्यापक सङ्घको अध्यक्ष हुनुहुन्छ, दुईजना भएर पानसमा बत्ती बालेर यो कार्यक्रमको विधिवत उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अगाडि जानु।
सबैजनाले हामीले ताली बजाएर छ। पुनः सबैजनालाई नमस्कार। म चेत प्रसाद अमगाई, यता एम घलेज्यूको साथी, अहिले चाहिँ गोर्खा नगरपालिकाको प्रशासन शाखा प्रमुख कर्मचारी। धन्यवाद।
नमस्कार, म माधव प्रसाद अधिकारी, अजुरीकोट 3 काफल डाँडा, 2037देखि 2048सम्म बारपाकमा सेवा गरेँ। धन्यवाद।
सब गुरुवर्गहरूलाई नमस्कार। मेरो नाम भीमदेव दवाडी, अजितकोट गाउँपालिका वार्ड नम्बर 4 झ्यावा। मैले बारपाक हिमालय मावि, अहिले त मावि भयो, त्यतिखेर त प्राथमिक नै थियो, प्राइमरी भनिन्थ्यो। 2028 सालबाट 30 सालसम्म 3 वर्ष पढाएँ र अहिले म हाल झ्याउमै छु, अजितकोट।
सबैजनालाई नमस्कार। मेरो नाम भीमप्रसाद दवाडी। मेरो जन्मघर अजिरकोट गाउँपालिका वार्ड नम्बर 4 झ्यावा। मैले हिमालय मावि बारपाकमा 36 साल 5 महिनाबाट अनवरत रूपमा 4 वर्ष साढे 4 वर्ष जति मैले अध्यापन गरेँ र हाल म आफ्नो गाउँ जन्मभूमिलाई बाट बस्न लिएर अहिले कालिका नगरपालिका चितवन वडा नम्बर 5मा बस्छु र विद्यार्थी सबैको गुरुहरूको प्यारो हुन्छ, तर एमबहादुर घले मेरो साथी विद्यार्थी पनि हुन्। किन भन्दा उनीसँग मेरो अरू भाइहरूसँग भन्दा पनि बढी हेलमेल हुन्थ्यो र आज उनले 40-43 वर्षको पछि हामीलाई सम्झिएर सम्मान गर्नुभएकोमा म उहाँप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
मेरो नाम काशीप्रसाद घिमिरे हो। त्यो बारपाको हिमालय निमावि थियो अब त्यो बेलामा। 33 सालदेखि 38 सालसम्म काम गरेँ हो मैले र एमबहादुर घले 33 सालबाटै भर्ना भएर 38 सालसम्म मैले लगातार चाहिँ 5-6 वर्ष पढाएको हो र अहिले चाहिँ भरतपुर 11 नम्बर वडामा बस्छु।
सबैलाई नमस्कार। म ईश्वरी प्रसाद घिमिरे। मेरो स्थायी घर चाहिँ मेरो अहिले सिरान्चोक गाउँपालिका हर्मी नवलपुरमा पर्छ र अहिले म काठमाडौँमा गङ्गाबु बानियाटारमा बस्छु। र मैले हिमालयमा त्यो तत्कालीन अवस्थामा हिमालय निमावि बारपाकमा 36बाट 39सम्म मैले त्यहाँ सेवा गर्ने अवसर प्राप्त गरेँ र विभिन्न कारणले गर्दा त्यहाँबाट हामी 4-5 जना साथीहरू नै त्यहाँबाट एकैसाथ निस्किनु परेको थियो। र मैले त्यसपछि म थालाजुङमा 1 वर्ष मैले टिचिङ गरेँ। त्यसपछि म काठमाडौँ गएर नेपाल सरकारको निजामती सेवा, यो कर्मचारी प्रशासन स्टाफ कलेज भन्छ, त्यहाँ अफिसर लेभललाई तालिम दिने ठाउँ नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजमा करिब मैले 30 वर्ष सेवा गरेँ। र अर्को 4 वर्ष चाहिँ म व्यापार तथा निकासी प्रवर्धन केन्द्र भन्ने छ वाणिज्य मन्त्रालय अन्तर्गत, त्यसको इडी भएर म 4 वर्ष त्यहाँ काम गरेँ। र अहिले म स्टाफ कलेजबाट चाहिँ रिटायर 2 वर्ष जति भयो। र बारपाकमा रहँदा म भर्खरको एसएलसी दिएर मात्रै म त्यहाँ गएको अवस्था थियो, रिजल्ट पनि भएको थिएन त्यो बेलामा, जागिर पाइन्थ्यो। र मैले त्यहाँ बस्दाखेरि जुन जति मैले समय अवधि मैले बिताएँ, त्यहाँका शिक्षकहरू साथीहरू र त्यहाँका विद्यार्थी साथीहरू र त्यहाँका स्थानीय जनताप्रति म ज्यादै नै अहिलेसम्म पनि म ज्यादै आभारी छु। उहाँहरूको माया स्नेह र उहाँहरूले चाहिँ हामीप्रति देखाउनु भएको त्यहाँको आत्मीयता मलाई अहिले पनि ताजा छ। र त्यसमा आज एम घले जो मेरो स्टुडेन्ट, एउटा नजिकको स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ यो कार्यक्रम आज यो गुरूपूर्णिमाको अवसर पारेर यो कार्यक्रम आयोजना गर्नुभयो। यो नितान्त चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण रूपमा मैले लिएको छु। र यो यस्तो मान्छे हाम्रा साथीहरू को कहाँ थिए कहाँ छन्, अब कोही बितिसक्नुभयो होला, कोही बिरामी भन्नुभएको छ, अब तैपनि यसरी चाहिँ अब कोही बेला बेलामा यस्ता कार्यक्रम गरियो भने एउटा पुनर्ताजक पनि हुन्छ। र यो कार्यक्रममा हाम्रो एमजीले जुन चाहिँ गर्नु, उहाँलाई म मुरी मुरी धन्यवाद र उहाँप्रति आभार व्यक्त गर्दै यो आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो परिचय कार्यक्रम यहीँ समाप्त गर्छु। धन्यवाद।
गुरुजन लगायत सबै वर्गीय साथीहरूमा नमस्कार। सर्वप्रथम त मैले एकदमै खुसी व्यक्त गरेँ आज यो अवसर जुटाइदिने भाइ एम घले र उहाँको परिवारप्रति असाध्यै आभार व्यक्त गर्छु। र मेरो नाम भरत प्रसाद देवकोटा, घर मुचोक, हामी सबैले चिनेकै ठाउँ हो। र मैले चाहिँ सबैभन्दा पहिले एसएलसी पास पछाडि पहिलो नियुक्ति लिएर गएर पहिलो टिचिङ गरेको विद्यालय हिमालय निमावि बारपाक, जुन 35 साल साउनको 2 गते स्कुलमा हाजिर हुन जाँदा हेड सर सुखदेव दवाडी हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ।
मलाई पहिलो जागिरको क्रममा सबैभन्दा पहिले रजिस्टरमा नाम लेखाउने र यहाँ हाजिर गरेर भाइ भनेर माया गर्ने गुरु मेरो यहीँ हुनुहुन्छ। त्यो मानेमा पनि म असाध्यै खुसी भएँ। र अब भाइ याम घले त्यति बेला त सानो हुनुहुन्थ्यो, अहिले ठुलो भएर कता कता भेट हुँदा पनि सायद अहिले चिन्न सकिन्न। सानो अवस्थामा चिनेको बच्चालाई अहिले चिन्न सकिन्न। जे होस्, यो कार्यक्रम आयोजना गर्नुभयो, गुरुजनलाई सम्झनुभयो, गुरु पूर्णेकै अवसर पारेर यति मिठो भेटघाटको अवसर जुटाइदिएकोमा भाइ याम घलेप्रति असाध्यै आभारी छु। र यी साथीभाइहरूप्रति पनि हामी अब कतिपय त अहिले यहाँ हामी भेटघाट भयो, धेरै लामो समय भेटघाट नभएको साथीहरू पनि भेट भयो, चिन्दै नचिने साथी जस्तै उहीँ पढाएको ईश्वर घिमिरेसँग मेरो चिनजान थिएन अहिलेसम्म, यहाँ तमाम अरू पनि हामी कोही छौँ होइन। त्यसैले यसप्रति आभारी छु। र मैले चाहिँ अब त्यहाँ एक वर्ष मात्रै पढाएँ, त्यस पछाडि म आफ्नै गाउँ मुचोकमा आएँ। मुचोकमा 25 वर्ष पढाएपछि त्यहाँबाट जनशक्ति मावि नामजुङ सारेँ, नामजुङ हुँदै झ्याल्ला आएँ, झ्याल्लाबाट स्रोत केन्द्र गएँ, 9 वर्ष स्रोत केन्द्रमा काम गर्ने गरिसके पछाडि अनि मैले चाहिँ 2072 साल बारपाक केन्द्र बनेर गएको भूकम्पले धेरै तहस नहस बनायो, मेरो घर सिद्ध्यायो, स्कुल सिद्ध्यायो। म त कत्रो ठुलो पीडामा पनि छु, मेरो पुनर्जन्म पनि हो त्यो भूकम्पले। त्यो भूकम्पको दिनमा चतुर्माला माविमा सायद 4जना साथीहरू बितेको कुरा यहाँहरूको नजरमा कानमा छ। त्यो दिन म पनि त्यहीँभित्र थिएँ, सौभाग्यले बाँचेको हुनाले मैले त्यसलाई पुनर्जन्मको रूपमा लिएको छु। म आफै ट्रेनर बनेर ट्रेनिङ दिइरहेको अवस्थामा त्यो घटनामा आयो। त्यही पीडाको कारणले मैले जागिर खान फेरि अरू दिन जागिर खान मन गरेन र मैले त्यहीबाट छोडेँ। हस्, यो अब आयोजकप्रति र याम भाइप्रति र सिङ्गो परिवारप्रति आभार व्यक्त गर्दै र सबै साथीहरूसँग फेरि पुनर्मिलन हुन पाएकोमा खुसी व्यक्त गर्दै अहिलेलाई बिदा भएँ।
मेरो गुरुहरू हुनुहुन्छ सबैजना। मेरो नाम कल्पना दगाडी अर्याल। मेरो जन्मथलो अजिरकोट गाउँपालिका 4, कर्मथलो गोनपा 6। मेरो घर चाहिँ गोनपा 6 हो। विदेश नेपाल बसेर यहाँबाट विदेश गएर पनि याम घलेज्यूले यत्रो गुरुहरू जुटाइदिएर गुरुहरूलाई सम्मान गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भित्री हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै यहाँहरूप्रति फेरि नमन गर्दै जान्छु। हस्, नमस्कार।
र अहिले फेरि चौथो पाँचौँ चरण पनि बारपाकको सेरोफेरोमा अर्को किताब पनि यदि सरले नै प्रकाशन गर्न लाग्नु भएको छ, बारपाकै सेरोफेरो लिएर। र बारपाक म घुमेको थिइनँ, भूकम्पपछि चाहिँ गएँ म हाम्रो आफ्नो एउटा बिजनेस सिलसिलामा, किनभने गाउँको मान्छेलाई पनि एउटा इलेक्ट्रोनिक सामानहरू चाहिँ एकदमै पर्छ, उहाँहरूलाई नि सहुलियत हुन्छ, उहाँले नि धेरै पैसा त एकैचोटि हुँदैन मान्छेसँग, त्यो पैसा चाहिँ थोरै थोरै किस्तामा दिएर हामी बारपाक पनि एकचोटि गएको थियौँ, लाप्रा पनि गएको थियौँ। दोस्रो चरण पनि यो हिमालय स्कुलमै हामीले प्रोग्राम गरेका थियौँ। यहाँको सदस्यता अनि टिचरहरूप्रति धेरै धेरै नमन गर्छु, त्यहाँको साथीभाइहरूप्रति नै नमन गर्दै फेरि यो कार्यक्रमको सम्पूर्णको हार्दिक
फेरि यता नि गर्ने कुरा आयो।
सबैलाई नमस्कार। म थानेश्वर दुवाडी, पेसाले कानुन व्यवसायी। मेरो घर चाहिँ अजिरकोट गाउँपालिका वडा नम्बर 3, अहिले बसाइ गोर्खा नगरपालिका वडा नम्बर 8। आज यो गुरु पूर्णिमाको अवसरमा एमजीको बारेमा म त्यति धेरै जानकार त छैन, यदु सरले बेला बेला सुनाइरहनुहुन्थ्यो कि यो कार्यक्रम धेरै अगाडिदेखि उहाँले राख्ने भनेर चाहिँ सोच बनाइराख्नु भएको भन्ने कुरा पनि मैले थाहा पाएको थिएँ। यो कार्यक्रम आयोजना गर्नुभयो। वास्तवमा व्यक्तिगत रूपमा यस्ता खालका कार्यक्रम आयोजना गर्ने भन्ने कुरा त्यति सहज कुरा छैनन्। तथापि उहाँले आफ्ना गुरुहरूलाई सम्झेर यो कार्यक्रम आयोजना गर्नुभएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र सबै गुरुहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अझ सँगसँगै मेरा मित्र ईश्वरीजी लगायतसँग चाहिँ भेट हुने अवसर पनि प्राप्त भयो कि कलेजमा सधैँ झगडा गरेर पढ्ने गरे मान्छे कि आज लामो समय भेटघाट नभएको अवसरमा यो अवसर पनि यहाँले मिलाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म रमेश अधिकारी, मेरो घर झापा। विगत 2060 सालदेखि गोर्खामा बसेर गोर्खा क्याम्पसमा यदु सरसँगै प्राध्यापनरत, साथै कानुन व्यवसायी पनि हो। म गोर्खामा बसेर कानुन व्यवसाय पनि गर्छु। आज यो गुरु पूर्णिमाको अवसरमा जुन कार्यक्रम आयोजना भयो र जो कार्यक्रम आयोजना गर्नुभयो एमजीले, यो साह्रै नै व्यक्तिले नै सोच बनाएर यत्रो ठुलो कार्यक्रम गर्नुभयो। यहाँहरूलाई सबैभन्दा पहिला त धन्यवाद दिन चाहन्छु। र चाहिँ मैले पनि यहाँ देखिरहेका अग्रज गुरुहरू, मेरो पनि अग्रज मान्य गुरुहरू हुनुहुन्छ। यो गुरूपूर्णिमाको अवसरमा उहाँहरूलाई पनि म विशेष यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, अरू चाहिँ सामाजिक कामहरूमा चाहिँ यहाँहरूको क्रियाशीलता अझै चाहिँ जागरुकताका साथ अगाडि बढोस् भन्ने पनि यहाँहरूलाई म कामना व्यक्त गर्छु। र चाहिँ यो कार्यक्रम गर्ने भन्ने बारेमा यदु सरले अलि अगाडिदेखि नै कुराकानी गरिराख्नु भएको थियो। विशेष गरेर यदु सरको, हाम्रो चितप्रसाद रमगाईज्यू लगायतका साथीहरूले जुन यत्रो ठुलो कार्यक्रमको संयोजन गर्नुभयो, यो संयोजन गर्ने साथीहरूलाई पनि धन्यवाद दिन्छु। र विशेष गरेर यो आयोजना गर्ने, यो सबै कुराको व्यवस्थापन गर्ने एम घलेज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्छु। हवस् त, धन्यवाद।
आएर सुखदेव सर। साथीहरू नमस्कार, म सुखदेव दवाडी। मेरो घर अहिलेको अजिरकोट गाउँपालिका वार्ड नम्बर 4 झ्यावा इनारपानी। त्यति बेला जुन बेला हामी बारपाकमा पढाउन सुरु गर्थ्यौँ त्यो बेला चाहिँ म सिमजुङ गाउँ पञ्चायत वार्ड नम्बर 4 को निवासी हुँ। हस्, अहिलेलाई यति।
नाम भन्नुहोस्।
नमस्कार मेरो सम्पूर्ण शिक्षक वर्गहरूलाई। मेरो घर पर्यो बारपाक गाउँ, सुलीकोट गाउँपालिका वडा नम्बर 2, एम घलेको दाजु म तेजबहादुर घले है।
सबैलाई नमस्कार, म यदुप्रसाद अधिकारी। अब हामी सबैजना नै चिनजान छौँ। मेरो घर चाहिँ साबी घसपुर गाविस, अहिले अजिरकोट गाउँपालिका वडा नम्बर 3 हो। र बारपाकमा साथीहरूले भन्नुभयो 15 वर्षमा एसएलसी दिएपछि 160 रुपियाँमा नियुक्ति लिएर जाने। मेरो नि पहिलो काशीजी र हामी 2033 फागुन 11 गते हाजिर भए एकैचोटि।
हजुर भाउ 160।
अनि विविध कारणले गर्दा त्यहाँ भयो र बारपाकको पछि पढ्न गइयो। बारपाकले बडो पाठ सिकायो हुनाले बारपाकको इतिहासले पढियो, क्याम्पसमा आइयो र बारपाकको बारेमा लेखियो। अहिले एम घले उहाँ दीपक साई विद्यार्थी हुन्, बारपाकको बारेमा थेसिस पनि लेखियो। बारपाकको बारेमा सम्पूर्ण घले गुरुङको भजन पनि गाइयो। अब के छ त्यो किताबमा उहाँले भने चाहिँ एम घलेले सहयोग गरेका छन्, अरू पछि गफ गरौँला। र यहाँ मेरो गुरु हुनुहुन्छ, यहाँ यसो हेर्दा मलाई अहिले पछि आउँछ कख पढाउने नुरेश्वर र मलाई नुरेश्वरको धनसारमा बसेर किताबको टिन्ना लाग्दाखेरि हामी फालिदिन्थ्यौँ र उहाँ चाहिँ एक कक्षामा पढाउने विजय सर त्यहाँ आउनुहुन्छ। र मैले विजय सरलाई तपाईँ आउनुहोस्, तपाईँ सबैभन्दा ठुलो मान्छे भनेर मैले भन्दाखेरि विजय सरले भो बारपाकको एउटा जो पनि एउटा केटकेटी बोलाऊ, मैले पढाएका ती छन्, म सम्बन्धित छैन भनेर विजय सरले मान्नु मेरो नि गुरु भावनाले। अनि उहाँ मेरो गुरु हुन्छ, म सबै गुरुहरूलाई सम्मान गर्दा सबै गुरु हुनुहुन्छ, हम किसी चाहिँ कम नहीं भनेर दिपक रम्तेलको भयो, हामी साने दाइ नै हुनुहुन्छ, अरू पछि गफ गरौँला। हस्त धन्यवाद।
मलाई अध्यापन गराउनु भएको थियो। तपाईँको ज्ञान, सिप र उपदेशले म आज यहाँसम्म आइपुग्न सफल भएको छु। त्यसैले 2083 साल श्रावण 13 गते बुधबार परेको गुरूपू्र्णिमाको शुभ उपलक्ष्यमा मेरा आदरणीय गुरु प्र श्री नाम तपाईँहरू आफ्नो छ, अहिले चाहिँ मैले सुखदेव शर्मा दवाडीलाई आर्थिक रकम रु 10,100 र दोसल्ला सहितको यो सम्मान पत्र प्रदान गरेको छु। मेरो आदरणीय गुरु र गुरुका सम्पूर्ण परिवारको सुखद भविष्यको कामना पनि गर्दछु भनेर जुन संयोजक यसो समायोजन गर्नुभएको छ हाम्रो यदुप्रसाद अधिकारी सरले, उहाँको सिग्नेचर छ र एम घलेज्यूको सिग्नेचर छ। यो चाहिँ हामी प्रदान गर्न लागिरहेका छौँ। यो ग्रहण गरिदिन हुनको लागि आदरणीय गुरु श्री सुखदेव शर्मा दवाडीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र मैले अघि नै यहाँहरूलाई भनिसकेँ, हाम्रो कानुन व्यवसायी सरहरूले फुल दोसल्ला उडाएर त्यसपछि हाम्रो प्रमुख अतिथिज्यूबाट नगद
पहिले पछि पैसा दोसल्ला ल दोसल्ला
यो दोसल्ला उडाएपछि
सरलाई मैले दुःख दिएँ सर।
यो प्रमाणपत्र हस्तान्तरण हाम्रो भएपछि दोसल्ला उडाएपछि खान सक्छ सर हजुरले यसो फुल मिलाएर
यहाँ फुल छ।
अनि खोलेर दिइहाल्यो भने कल्पना।
ए म खोलेर दिन्छु नि त।
ठिक छ, मिलाएर।
ल प्रमाणपत्र
प्रमुख अतिथिज्यूबाट नगद पुरस्कार, नगद सम्मान पनि
ल ल
तेजजी नगद सम्मान पनि गरिदिनु हुन अनुरोध गर्दछु।
ल सर, यहाँ 10,100 छ है। ल 10,100 छ।
मैले पढिसकेको छु।
ल
हस्, धन्यवाद छ सबै आदरणीय।
अब ल भरत भाइ, ल हामी एउटा स्टाफ। ल ए
गुरूपू्र्णिमाको दिन धेरै खुसीको दिन।
ल ल ल सर,
आजभन्दा 30-40 वर्ष पहिला गरेको हाम्रो सेवाको प्रतिफल यति पछि पनि पाइँदो रहेछ, यति पछि पनि सम्झिनु हुँदो रहेछ आफ्नो चेलाहरूले भन्ने कुराहरू चाहिँ यहाँहरू हामीले पनि एउटा शिक्षा सिक्न पर्ने अवस्था आएको छ।
ल ल ल्याउ त सर। ल ल थानेश्वरजी, ल ल ल दिनुहोस्, ल ल पैसा दिनुहोस्। ल ल ठिक होला, ल थानेश्वरजीलाई ल ल रमेश सर
यहाँहरूको सुख सुस्वास्थ्य दीर्घायुको कामना पनि हामी गर्न चाहन्छौँ आज गुरूपू्र्णिमाको दिनमा।
ल सर, ए यो ल।
यसै गरी शिक्षक श्री ईश्वरी प्रसाद घिमिरे सरलाई म अगाडि ब्याचमा आमन्त्रण गर्न चाहन्छु।
थानेश्वरजी तपाईँ साथी। ल अलिक
सरलाई प्रमाणपत्र मैले दिएँ।
ल प्रमाणपत्र
है त सरलाई
पैसा एकछिन बस्नु अनि
फोटो खिचिदिनु है त। ल
कर्ण आऊ नि त यबाट, कर्ण आऊ यबाट।
त्यसलाई पछाडि राख्नु न।
अनि प्रेम खिच्नु ल अहिले ल वडाध्यक्ष उहाँ कर्ण
गुरुलाई सबभन्दा धेरै पढाउने मान्छे
ल
ल ल प्रमाणपत्र
साह्रै दुःखसित हिँडेको नि फुक बोकेर 8 वर्ष
ल ल
पैसा
ल ल पैसा नि हालिदिनु।
एकछिन काका तपाईँ अलि अगाडि निस्किनु त थोरै। हो त्यसरी। ओ ल
त्यसै गरी
ए ल टिको लाग्यो। ए ल ल उहाँ हुँदैन रातो फुल
फुल दिनु सरलाई।
फुल लिन मिल्छ। ल ल फुल ल सुखदेव सर, ल ल यता ल। ल ल टिको लगाइदिनुहोस्।
यो हजुर पछाडि पऱ्यो।
ल ल दाइ ल धन्यवाद। ल ल ल ल ल
यदु प्रसाद अधिकारीज्यूलाई उहाँको गुरु सुखदेव दोवाडी सर हुनुहुन्छ, उहाँले चाहिँ दोस्रोलाई ओढाएर
ल मेरो पालो अबेर ल होइन अबेर तपाईँलाई
सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल तिमी लगाइदिनु ल ल ल।
यो पनि हजुरले
ल मेरो उहाँकै हातबाट लिनु पऱ्यो। ल भाइ तिमी यहाँ बस, यहाँ बस। ईश्वर सर भन्नु ल आउनु ईश्वर सर, ईश्वर सर ल खिच्नु। खिच्नु कता कता तपाईँ हामीले पर्यटन सामान दिने हो त।
प्रेमबहादुर घले बुढो पढा फेरि बुढो भइसक्यो त बच्चा पढाएको।
म्याडम, त्यो क्यामेरा कता लानु?
अब प्रेमेर बले त एउटै कच्या त
ल धन्यवाद सर, thank you. ल
लाइभ हेर्नु भयो अब एमजीले के
ल
आजको प्रोग्राम। ल भाइ हो, मेरो सोल्टीकै चिन्ता लाग्छ कि कहाँ छ हेर त्यो मान्छे यहाँ।